स्कुलहरूमा पढाइ हुँदैन, 40% 50% रिजल्ट हुन्छ, त्यत्रो लगानी छ, टिचरहरूले पढाउँदैनन्। किन पढाएनन्? किनकि त्यहाँ कोही जय नेपाल भन्दै हिँड्छन्, कोही लाल सलाम भन्दै हिँड्छन्, कोही अर्को भन्दै जय मधेस भन्दै हिँड्लान्, त्यहाँ राजनीतिक दलको कार्यकर्ता बन्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले यसरी विभिन्न प्रोफेसनल अर्गनाइजेसन खोल्नु अपराधपूर्ण तरिका हो।
चाहे स्वास्थ्यबाट ठगेर, चाहे शिक्षाबाट ठगेर, चाहे अर्थ के करको मूल्यमा जनतालाई शोषण गरेर, चाहे तपाईँको वित्तीय संस्थाका नाममा वैधानिक ठेकी काटेर, यसरी ठगेर आफू मोटाउने र आफूले खाने काम गर्ने भएको हुनाले यो सरकार लोकतन्त्र भनिन्छ भने यो सरकार होइन। लोकतन्त्र हो भने यो अभिभावक होइन, हाम्रो खेतालो हो।
त्यसो गर्दाखेरि एउटै परिवारभित्र कोही काङ्ग्रेस छ, कोही अर्को एमाले छ, अर्को माओवादी छ, अर्को स्वतन्त्र पार्टी छ, प्रत्येक मान्छेको नाम आफ्नो पार्टीमा जाने भयो र सिङ्गो समाज राजनीतिकरण हुने भयो।
यो सरकारलाई मैले सरकार भन्दिनँ, अभिभावक चाहिँ भन्दैन, अभिभावक त हुँदै होइन। यिनले भने कि व्यवस्थाको नाम लोकतन्त्र हुनु भएन, यो बहुदलीय शासन प्रणाली भनौँ भनेदेखि बरु पत्याउँछु। वास्तवमा यो वैधानिक सामन्तवाद हो।
राजनीतिक दलका मान्छेहरू फेसबुकमा फोटो राख्नको लागि सुधार भनेर जान्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले सोसल सर्भिस गर्ने होइन, राजनीतिक दलले राजनीति गर्ने हो, त्यसले सोसल सर्भिस गर्दैन। यदि राजनीतिक दलले राजनीति गर्यो भने, सोसल सर्भिस गर्यो भने त्यो सोसियो पोलिटिक्स हुन्छ, सोसल सर्भिस हुँदैन। मलाई नेकपा एमाले मन परेन म निस्किन्छु, मलाई काङ्ग्रेस मन परेन निस्किन्छु, रासोपा मन परेन उसको स्वतन्त्रता कुरा हो। अनि कारवाही के को निम्ति? फियर बेस्ड पोलिटिक्स, डरमा आधारित राजनीतिको सिर्जना यो कार्यविधिले गर्छ। त्यसैले हामीले भन्यौँ यो कार्यविधि उपयुक्त छैन। यसले नेपाली समाजमा व्यापक थ्रेट गरेर, फियर जेनेरेट गरेर राजनीति गर्ने जुन परम्पराको विकास यो स्वमूल्याङ्कनले गरेको छ, यो गलत छ भनेर हामीले भन्यौँ। सबभन्दा तल्लो गाउँ निकायदेखि माथिल्लो राष्ट्रपतिसम्म यहाँ दलीय चिन्तन छ, दलीय विभाजन छ। यसले दलीय चिन्तनलाई बलियो गराउँछ र माथिल्लो तह झन् निरङ्कुश हुन जान्छ। त्यसो गर्दाखेरि नेतृत्व परिवर्तन हुन सक्दैन। राजनीतिक दल सञ्चालन गर्नको लागि राजनीतिक नेतालाई ऐसाराम गर्नको निम्ति तपाईँ पैसा दिनुहुन्छ, यो कुन किसिमको जस्टिस हो? त्यसैले यो अन्याय, राज्य कोषमा जनताले पाइ पाइ गरेर जम्मा गरेको ट्याक्स तपाईँ खुरु खुरु राजनीतिक दललाई पाल्नलाई दिन पाउनुहुन्छ। काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई लाग्ला धनी होइन्छ, पैसाले भोट किन्न सकिन्छ, हामी राज्य कोषबाट पैसा लिन्छौँ, धनीमानीबाट पैसा लिन्छौँ, अनि प्रत्येकलाई 10,000, 15,000, 20,000 हामी पैसा दिन सक्छौँ भन्ने भ्रम यदि तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई छ भने साथीहरू तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस्। यदि दुईवटा राजनीतिक दलले पालो पिलो हामी मात्रै शासन गर्ने यो देशमा भन्ने सोचेको छ भने मैले त भन्ने गरेका छैन बङ्गलादेश बन्छ, मैले त भन्ने गरेका छैन श्रीलङ्का बन्छ। साथीहरू तपाईँहरू त्यतै नै जानुपर्छ। त्यही दिशातिर नेपालको राजनीति दुई दलीय तानाशाही भयो भने त्यतैतिर जान्छ नेपालको राजनीति। त्यसैले अहिले कम्फर्ट जोन फिल गर्नु होला तपाईँहरूले।
राज्यबाट, कारण चाहिँ अर्कै छ है फेरि, राज्यबाट करको पैसाबाट दल चलाउने, उनीहरूका दललाई पहिलेदेखि राष्ट्रिय पार्टी भनेर मोटो रकम छुटाउने भयो। नयाँ मान्छे छ, पैसा हुँदैन, उनीहरूको पैसा त राज्य कोषको पैसा, अनि अर्को नयाँ दल र नयाँ मान्छेहरू नआउन् भन्ने उद्देश्यका साथ आफू आर्थिक रूपले मजबुत हुनका निम्ति सरकारले यो विधेयक लिएर आउन खोजेको। 1.5-2 रोपनी जग्गा बेच्दाखेरि 2, 5-7 करोड आउँछ। राजदूत हुनु पर्यो भनेदेखि त्यो 7 करोड रुपियाँ पैसा बुझाइदिएर अहिलेको चलन अन्तर्गत राजदूत भएर गइदिनु भयो भने दाजु ज्यान गए नि जानुहुन्न। किन थाहा छ? दाजुको 1.5 रोपनी जग्गा बेचेर राजदूत भएको, सरकार ढल्या भोलिपल्ट फर्केर आउनुपर्छ, उताबाट कमाइ गतिलोसँग आएन भने बेकार 1.5 रोपनी खेद्दै हुन्छ। बाहरवाला कर्मचारी ऊ सचिव छ भने भोलि फाइल खोल्देला तान्देला, डर लागिहाल्छ। अब भनिहाल्छ नि, आप किन आत्तिएका, हम सब मिलेर मद्दत गर्देगा, होइन है? अनि माफियाहरूले के गर्छन्, सर्लक्क 2 करोड हस् म हजुर, 5 करोड म हालिदिन्छु, म 1.5 करोड हजुर हजुर मलाई गाह्रो छ 50 लाख भन्दा भन्दै 15 करोड उठ्छ।
प्रत्येक राजनीतिक दलका भातृ सङ्गठनहरू हुनुपर्छ भनेर भनेको छ। भातृ सङ्गठन भनेको के हो? अहिलेको नेवी सङ्घ र अखिल जस्तै हो। त्रिभुवन विश्वविद्यालय समाप्त कसले पारेको हो? नेवी सङ्घ र अखिलले। प्राध्यापक सङ्घ, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका भातृ सङ्गठनहरूले त्रिभुवन विश्वविद्यालय समाप्त पारे। साथ हामीले हाम्रा धारणाहरू सुधारवादीको रूपमा हामीले राख्दै आएका छौँ। यो सन्दर्भमा हामीसँग जोडिएका सम्पूर्ण साथीहरू, डाक्टर सुशील बोधराजजी त मोमेन्टमै हुनुहुन्छ, उद्घोषक साथी मिलनजी लगायतका जो हामी साथीहरू एउटा सुधारको मोमेन्टमा लागेका छौँ। हामी यो देशमा राजनीतिक व्यवस्था परिवर्तन मात्रै होइन, हरेकचोटि राजनीतिक व्यवस्था परिवर्तन हुँदाखेरि मान्छेको आर्थिक स्थितिमा कुनै परिवर्तन नआएको, सामाजिक रूपान्तरण हुन नसकेको, हाम्रा सांस्कृतिक र अनेक किसिमका जुन कुप्रथाहरू, कुरीतिहरू छन् त्यो परिवर्तन, ट्रान्सफर्मेसन हुन नसकेको आजको यो स्थितिमा हामी सुधारवादीहरूले के भन्यौँ भने होइन, परिवर्तन त ल्याउनै पर्छ र परिवर्तन कानुनबाट ल्याउनु पर्छ, किनकि नेपाली समाज भ्रष्टहरूको बाहुल्यता भएको नेपाली समाज जबसम्म हामी माथिबाट नीति नियममा कडाइ गर्दैनौँ, नीति नियममा परिवर्तन ल्याउँदैनौँ, जनताको विषयमा, जनताको पक्षमा हामी जबसम्म नीति बनाउन सक्दैनौँ तबसम्म नेपाली समाज रूपान्तरण हुँदैन। यो ग्रासरुटबाट माथि down to bottom to top रूपान्तरण हुन सक्ने स्थिति आजको नेपाली समाज छैन। नेपाली समाज रूपान्तरण हुनको लागि टपबाट डाउनमा आउनुपर्छ, हामीले टप नै सुधारिएको हुनुपर्छ भनेर हामीले उपरि उपर सुपर स्ट्रक्चरहरूमा कसरी परिवर्तन गर्न सक्छौँ, हाम्रा पोलिसीहरूमा कसरी परिवर्तन गर्न सक्छौँ, हाम्रो सरकारले गर्ने डेलिभरीमा कसरी परिवर्तन गर्न सक्छौँ र जनताको सुख शान्ति र सुविधामा हामी कसरी सहयोगी बन्न सक्छौँ भनेर हामी सुधारवादीहरूले भन्दै आएका छौँ। आज हामी तपाईँहरूलाई धेरै ठुलो मसला त नभन्ला, तर एउटा महत्त्वपूर्ण कुरो नेपालमा राजनीतिक दलको निम्ति, राजनीतिक दलहरूको निम्ति निर्वाचन आयोगले स्वमूल्याङ्कन कार्यविधि बनाएको छ। यो कार्यविधिले नेपालको डेमोक्रेसीलाई कतिको सपोर्ट गर्छ, यो कार्यविधिले नेपालका दलहरूलाई कतिको जनतामुखी बनाउन सक्छ, यो कार्यविधिले आजको जुन भ्रष्टाचारयुक्त समाज छ यो भ्रष्टाचारबाट यो कार्यविधिले मुक्त गर्न सक्छ कि सक्दैन, यो कार्यविधिले अहिलेको जुन डेलिभरी दिन सकिरहेको छैन सरकारले र दलहरूले के डेलिभरी दिन सक्छ, यो अहम प्रश्न हाम्रो अगाडि छ। र हामीले त्यो कार्यविधि सरसर्ती पढ्यौँ, मैले त 3-4 चोटि पढेँ, त्यसलाई घोकेँ। निर्वाचन आयोगले प्रस्तुत गरेको कार्यविधिमा के रहेछ त्यस्तो तत्त्व जसले यहाँको अहिलेको डेमोक्रेसीलाई रूपान्तरण गर्न सक्छ, आर्थिक रूपान्तरणहरू सम्भव छ, नेपालको राजनीतिमा भ्रष्टाचार जुन बढेर गएको छ त्यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सक्छ, व्यापक रूपमा म्यासिभ पोलिटिकिङ भइरहेको छ, त्यो पोलिटिकिङलाई, राजनीतिकरणलाई समाजका हरेक वर्ग तह र तबकामा जुन राजनीतिकरण भइरहेको छ त्यो राजनीतिकरणलाई कसरी नियन्त्रण गर्न सक्छ भनेर मैले दोहोऱ्याइ तेह्र्याइ 4-5 चोटि पढेँ। तर मलाई दुःख लाग्यो, निर्वाचन आयोगले प्रस्तुत गरेको त्यो राजनीतिक दल सम्बन्धी स्वमूल्याङ्कन कार्यविधि नेपालमा सिभिल सर्भेन्टको ब्युरोक्रेटिक म्यानेजमेन्टमा नेपाली राजनीतिक दलहरूलाई लिएर जाने प्रपञ्चको रूपमा मैले पाएँ। त्यसैले हामीले छलफल गऱ्यौँ, यो कुरो त बेठिक आयो, यो कुरो ठिक आएन, यो विषयमा त जनतालाई सूचित गर्नुपर्छ र एउटा प्रेस मिट गर्नुपर्छ हामीले भनेर आज हामीले तपाईँहरूलाई आग्रह गऱ्यौँ, तपाईँहरूलाई गुहार्यौँ। हामीले जनताको बिचमा हाम्रा सुधारवादीहरूको कुरा धारणाहरू पनि पुर्याइदिनुहोस्, हाम्रा अभिमतहरू पुर्याइदिनुहोस्। ब्युरोक्रेटिक म्यानेजमेन्टको रूपमा नेपालका राजनीतिक दलहरू चल्न थाले भने सिभिल सर्भेन्टले जो आज गरिरहेको छ त्यही एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा, त्यही एडमिनिस्ट्रेटिभ मोडलमा नेपालका राजनीतिक दलहरू चल्न थाले भने आज जुन सेवा र सुविधा नेपाली जनताले पाइरहेका छन् कमसेकम त्यति सेवा र सुविधा पनि नेपाली जनताले पाउने छैनन् र नेपाली जनता अझ पीडित हुनेछन्। त्यसैले यो निर्वाचन आयोगले जुन प्रस्तुत गरेको स्वनिर्वाचन मूल्याङ्कन छ, कार्यविधि छ, त्यो कार्यविधि हामी फिर्ता लिनको लागि आग्रह गर्दछौँ र फिर्ता लिइसकेपछि कस्तो कार्यविधि बनाउने त भनेर फेरि सरोकारवालाहरूसँग छलफल गर्नको लागि हामी आग्रह गर्दै दुई चारवटा एक्जाम्पल, म लामो समय त यहाँहरूको लिन चाहन्न, दुई चारवटा एक्जाम्पल म दिन चाहन्छु। त्यसमा भनिएको छ, त्यो कार्यविधिमा तोकिएको छ, केन्द्रदेखि स्थानीय तहसम्म सम्पूर्ण सङ्गठन र सङ्गठनमा बस्ने सदस्यहरूको नामावली उल्लेख गर्नुपर्ने भनेर। त्यसो गर्दाखेरि एउटै परिवारभित्र कोही काङ्ग्रेस छ, कोही अर्को एमाले छ, अर्को माओवादी छ, अर्को स्वतन्त्र पार्टी छ, प्रत्येक मान्छेको नाम आफ्नो पार्टीमा जाने भयो र सिङ्गो समाज राजनीतिकरण हुने भयो। अनि जनता यहाँ देशमा कोही पनि जनता जनताको रूपमा नरहने भए। त्यसो गर्दाखेरि सिङ्गो समाज राजनीतिकरण हुन्छ, बहुदलीय व्यवस्थालाई त्यसले फाइदा गर्दैन, लोकतन्त्रलाई त्यसले फाइदा गर्दैन, किनकि समाजलाई न्युट्रल समाज, अब सिभिल सोसाइटी चाहिन्छ हामीलाई। जबसम्म न्युट्रल सिभिल सोसाइटी हामीसँग हुँदैन। काङ्ग्रेसले गल्ती गर्यो भने प्रश्न उठाउने मान्छे समाजमा चाहिन्छ, एमाले गल्ती गरे प्रश्न उठाउने मान्छे चाहिन्छ, माओवादी र रासोपाले गल्ती गरे भने प्रश्न उठाउने मान्छे चाहिन्छ। यदि राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि यही रूपमा लागू हुने हो भने साथीहरू, यो समाज पूर्ण रूपमा राजनीतिकरण हुन्छ र प्रश्न उठाउने मान्छे हुँदैन। हामी सुधारवादीले भन्यौँ, कार्यकर्ता थोरै पार्नुहोस्, प्रश्न उठाउने समाजमा प्रश्न गर्ने मान्छे चाहिन्छ। तपाईँले प्रश्न गर्ने मान्छेहरूको मुख बन्द गर्दै हुनुहुन्छ। त्यसमा व्यवस्था गरेको छ, सदस्य शुल्क, सदस्यता शुल्क र नवीकरण शुल्कको लिने कति लिने हो त्यो मेन्सन गर्नुपर्छ भनेर भनिएको छ। यसको मतलब हामीले के भन्यौँ, राजनीतिक दलको चोइसेस लोकतन्त्रमा स्वतन्त्र रूपमा कुनै मान्छे एमाले हुन सक्छ, कुनै काङ्ग्रेस हुन सक्छ, त्यो चोइसेस व्यक्तिको राइटको कुरा हो। यदि हामीले त्यहाँ शुल्क लिएर व्यापार गर्न थाल्यौँ भने नवीकरण शुल्क हामी भन्दैछौँ नवीकरण शुल्क लिन पाइँदैन, सदस्यता शुल्क लिन पाइँदैन, किनकि राजनीतिक दल भनेको कर्पोरेट हाउस होइन, उनले सामान बेच्ने होइन, किनबेचमा मूल्यको निर्धारण हुन्छ। तर सदस्यता शुल्क लिएर कति लिने हो सदस्यता शुल्क, त्यसको हिसाब किताब फेरस्त राख्नु नपर्ने, तर सदस्यता शुल्क कानुनमै व्यवस्था गरिसकेपछि, नवीकरण शुल्क कानुनमै व्यवस्था गरिसकेपछि कार्यकर्तामाथि शोषण हुन्छ, कार्यकर्तामाथि अत्याचार हुन्छ। अहिले कार्यकर्तामाथि अत्याचार छ, एकातिर लेभी तिर्छन् कार्यकर्ताहरूले, कम्युनिस्ट र काङ्ग्रेसका कार्यकर्ताहरूले एकातिर लेभी तिर्छन्, अर्कोतिर पार्टी सङ्गठनमा राम्रा तरुणी आइमाईहरू केटीहरू गएका हुन्छन्, तिनलाई तिनले तिनकै नेताले बे गरिदिन्छन् अनि तिनको सम्पत्ति पनि जफत गरिदिन्छन्। यो किसिमले अनि चुनावमा चन्दा तिनै कार्यकर्ताले दिनुपर्छ, चुनावमा फ्री भोलिन्टियर पनि तिनै हुनुपर्छ। त्यसो गर्दाखेरि अहिले कार्यकर्तामाथि राजनीतिक दलहरूले चरम शोषण गरेका छन्। यदि यसलाई यो सदस्यता शुल्क र नवीकरण शुल्क फेरि वैधानिक रूपमा व्यवस्थापन गर्ने हो भने ती कार्यकर्तामाथि चरम शोषण हुन्छ। त्यसैले मैले राजनीतिक दलहरूलाई आग्रह गर्न चाहेँ, हामीले तिनका कार्यकर्तामाथि आग्रह गर्न चाह्यौँ। साथीहरू, काङ्ग्रेस, एमाले, माओवादी, रासोपाका साथीहरूलाई मेरो आग्रह छ, तिनका कार्यकर्तामाथि आग्रह छ, अहिले तपाईँहरूमाथि अत्याचार छ, फेरि के थप अत्याचारको लागि यो कार्यविधि लागू गर्ने हो? त्यसैले हामीले भन्यो यो कार्यविधि उपयुक्त छैन। अनुशासनको व्यवस्था गर भनेर त्यसले भन्छ। अनुशासन, लोकतन्त्रमा अनुशासन, इच्छा लाग्दा कुनै दलमा मान्छे प्रवेश गर्छ, इच्छा नलाग्दा निस्किन्छ, उसको स्वतन्त्रताको कुरो, चोइसेसको राइट डेमोक्रेसीमा हुन्छ। कारबाही भने के हो? किन कारबाही गर्ने? मलाई नेकपा एमाले मन परेन म निस्किन्छु, मलाई काङ्ग्रेस मन परेन निस्किन्छु, रासोपा मन परेन, उसको स्वतन्त्रताको कुरा हो। अनि कारबाही के को निम्ति? फियर बेस्ड पोलिटिक्स, डरमा आधारित राजनीतिको सिर्जना यो कार्यविधिले गर्छ। त्यसैले हामीले भन्यौँ यो कार्यविधि उपयुक्त छैन। यसले नेपाली समाजमा व्यापक थ्रेट गरेर, फियर जेनेरेट गरेर राजनीति गर्ने जुन परम्पराको विकास यो स्वमूल्याङ्कनले गरेको छ, यो गलत छ भनेर हामीले भन्यौँ। त्यसमा अर्को कुरो, सोसल सर्भिस राजनीतिक दलले गर्नुपर्छ भनेर भनेको छ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिक दलले राजनीति गर्ने हो, सोसल सर्भिस गर्ने होइन। सोसल सर्भिसमा पोलिटिक्स मिस्यो भने सोसियो पोलिटिक्स हुन्छ, सर्भिस हट्छ। सोसल सर्भिसमा सर्भिसलाई पोलिटिक्सले रिप्लेस गर्छ र सोसल पोलिटिक्स हुन्छ। त्यसो गर्दाखेरि सर्भिस हुँदैन, अब सामाजिक राजनीति मात्रै हुन्छ। उदाहरणको लागि हामीले महसुस गरेका छौँ, भूकम्पमा राजनीतिक दलका मान्छेहरू टेन्ट बोकेर जान्छन्, तर भूकम्प पीडितले कुनै राहत पाएका छैनन्। नेपालमा ल्यान्डस्लाइड हुन्छ, फ्लडले भिक्टिम हुन्छ, एक्सिडेन्टको भिक्टिम हुन्छ, सुसाइड गर्छन् मान्छेहरू, पोइजन खान्छन् मान्छेहरू, अनेक किसिमको घटनाहरू दुर्घटनाहरू हुन्छन्। राजनीतिक दलका मान्छेहरू फेसबुकमा फोटो राख्नको लागि सुधार भनेर जान्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले सोसल सर्भिस गर्ने होइन, राजनीतिक दलले राजनीति गर्ने हो, त्यसले सोसल सर्भिस गर्दैन। यदि राजनीतिक दलले राजनीति गर्यो भने, सोसल सर्भिस गर्यो भने त्यो सोसियो पोलिटिक्स हुन्छ, सोसल सर्भिस हुँदैन। त्यसैले हामीले भन्यौँ, यो गलत धारा राखेर अब भिक्टिमहरूले न्याय पाउँदैनन्। जब एउटा कुनै अपराधमा राजनीतिकरण हुन्छ, त्यहाँ राजनीति पस्छ, त्यसपछि त्यहाँ कहिल्यै त्यो भिक्टिमले न्याय पाउँदैन। त्यसैले हामीले भन्यौँ, सोसल सर्भिसमा पोलिटिक्स नगरौँ साथी हो। तपाईँहरूले यो राजनीतिक दलको स्वमूल्याङ्कन यो कुन कुन कस्तो अध्ययनले, कुन दिमाग, कुन माइन्डसेटले यो ल्याउनु भयो साथीहरूले, म छक्क परेको छु। अर्को कुरो, 25,000 र 1 लाख रुपियाँ चन्दा दिनेको नाम उल्लेख गर्नुपर्छ भनेर चन्दालाई ग्यारेन्टेड गरेको छ। हामीले के भन्यौँ, नेपालको आर्थिक व्यवस्था, नेपालको बिजनेस किन हुन सकेन, नेपालमा उद्योग धन्दा कल कारखाना किन खोल्न सकेन, प्रश्न छ राजनीतिक दलको चन्दा आतंक, डोनेसन टेरर, डोनेसनको आतंक मचाउँछन् राजनीतिक दलहरू। यदि तपाईँले चन्दा दिने कुरोलाई आधिकारिक बनाउनु भयो भने भोलि राजनीतिक दलहरूले काम छोड्छन्, तिनीहरूको काम केही पनि हुँदैन रे उनीहरू भन्ने छन्। हामीले चन्दालाई व्यवस्थित गरेका छौँ, त्यसैले हामीलाई चन्दा देऊ। एउटा सानो चिया पसलेदेखि ठुल्ठुला उद्योगीहरूसँग पनि चन्दा कम्पलसरी बन्न जान्छ र चन्दा आतंकले थप व्यवसायीहरू पीडित हुन्छन्, थप उद्योगपतिहरू पीडित हुन्छन्। यसले नेपाल अझ चौपट हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, यो गलत छ, यो गलत कुरो तपाईँले पुर्याइदिनुहोस् जनताको बिचमा। निर्वाचन आयोगले गलत किसिमको गलत मनसायका साथ राजनीतिक दलको मूल्याङ्कन कार्यविधि बनाएको छ र चन्दालाई कानुनी वैधता दिन खोज्दैछ। हामीले भन्यौँ, कानुनी वैधता चन्दालाई दिनु, चन्दा त निषेध गर्नुपर्छ यो समाजबाट। यदि हामीले चन्दालाई, राजनीतिक दललाई दिने चन्दालाई निषेध गर्न सकेनौँ भने यहाँ उद्योग धन्दा कल कारखाना रोजगारी सिर्जना हुँदैन, उद्योग धन्दा कल कारखाना खुल्दैनन् र कन्ज्युमरमाथि ट्याक्समाथि ट्याक्स परिरहन्छ यहाँ। त्यसैले हामीले भन्यौँ यो गलत छ। यसमा अर्को कुरो पनि उल्लेख छ, प्रत्येक राजनीतिक दलका भातृ सङ्गठनहरू हुनुपर्छ भनेर भनेको छ। भातृ सङ्गठन भनेको के हो? अहिलेको नेवी सङ्घ र अखिल जस्तै हो। त्रिभुवन विश्वविद्यालय समाप्त कसले पारेको हो? नेवी सङ्घ र अखिलले। प्राध्यापक सङ्घ, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका भातृ सङ्गठनहरूले त्रिभुवन विश्वविद्यालय समाप्त पारे। सरकारी अस्पतालमा उपचार हुँदैन, त्यहाँ डाक्टरहरूको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सङ्गठन छ, त्यसैले त्यहाँ उपचार हुँदैन, बिरामी त्यसै फर्किनुपर्छ र महँगोमा प्राइभेटमा गएर उपचार गर्न बाध्य छन्। स्कुलहरूमा पढाइ हुँदैन, 40% 50% रिजल्ट हुन्छ, त्यत्रो लगानी छ, टिचरहरूले पढाउँदैनन्। किन पढाएनन्? किनकि त्यहाँ कोही जय नेपाल भन्दै हिँड्छन्, कोही लाल सलाम भन्दै हिँड्छन्, कोही अर्को भन्दै जय मधेस भन्दै हिँड्लान्, त्यहाँ राजनीतिक दलको कार्यकर्ता बन्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले यसरी विभिन्न प्रोफेसनल अर्गनाइजेसन खोल्नु अपराधपूर्ण तरिका हो, यो बन्द हुनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तर निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले के भन्यो? तपाईँहरूले खोल्नै पर्छ, डाक्टरहरूमा जाऊ, डाक्टरको सङ्गठन खोल, पुल बनाउने इन्जिनियरलाई सङ्गठित गरेर त्यहाँ भ्रष्टाचारलाई बढावा देऊ, पढाउने शिक्षकहरूको बिचमा सङ्गठन खोल र त्यहाँ अर्को एउटा अराजनीतिक गतिविधिलाई प्रोत्साहन, शैक्षिक गतिविधिलाई निरुत्साहित गर, विद्यार्थी युनियनहरूको बिचमा विद्यार्थी युनियन खोल तिमी र थप अर्को विश्वविद्यालयलाई एउटा राजनीतिक थलो बनाऊ, बाहुबलीहरूको थलो बनाऊ, तिघ्रा ठटाउनेहरू, आगो बाल्नेहरू, भिसीको कुर्सी जलाउनेहरूलाई प्रोत्साहन देऊ भनेर यस्तो ढङ्गले राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि निर्वाचन आयोगले तयार गर्यो। त्यसैले हामीले भन्यौँ यो गलत छ। र अर्को महत्त्वपूर्ण कुरो, यसले हायरार्कीलाई, तहगत संरचनालाई बलियो बनायो। तहगत संरचना बलियो हुँदाखेरि प्रत्येक माथिल्लो तहमा सुपेरियरिटी कम्प्लेक्स हुन्छ राजनीतिक दलमा र तल्लो तहका कार्यकर्ताहरूले माथिल्लो तहका नेताहरूसँग बोल्न सक्दैनन्, क्वेसन गर्न सक्दैनन्। त्यसैले हामीले भन्यौँ यो गलत हो, बोल्ने राइट, फ्रिडम अफ एक्सप्रेसन यो डेमोक्रेसीले दिन्छ। त्यसैले तहलाई बलियो नपार, सबभन्दा तल्लो गाउँ निकायदेखि माथिल्लो राष्ट्रपतिसम्म यहाँ दलीय चिन्तन छ, दलीय विभाजन छ। यसले दलीय चिन्तनलाई बलियो गराउँछ र माथिल्लो तह झन् निरङ्कुश हुन जान्छ। त्यसो गर्दाखेरि नेतृत्व परिवर्तन हुन सक्दैन। फलस्वरूप आज हामी नेकपा माओवादी केन्द्रका बैठकहरूबाटै पनि थाहा पाउँछौँ कि 40-45 वर्षदेखि एउटै नेता निरन्तर त्यो सत्तामा छ, त्यसलाई च्यालेन्ज गर्ने एउटा मान्छे पनि छैन।
अझ यदि निर्वाचन आयोगले यो कानुनलाई व्यवस्थित गर्यो भने, यो स्वमूल्याङ्कन कार्यविधि पारित गरिदियो भने अकण्टक मान्छे नमरन्जेल एउटा नेता त्यो पार्टीको प्रमुख भइरहन्छ, संसदीय दलमा प्रमुख भइरहन्छ। त्यसैले हामीले भन्यौँ यो गलत छ। त्यसैले आज हामीले के भन्यौँ भने निर्वाचन आयोगलाई तपाईहरुको यो सन्देश, हामीले एउटा सन्देश दिन खोजेका छौँ। निर्वाचन आयोग, तपाईहरु यो डेमोक्रेसीलाई समाप्त गर्ने, राजनीतिक दलहरूलाई समाप्त गर्ने र नेपालबाट लोकतन्त्रका बचे खुचेका कुराहरूलाई पनि समाप्त गर्ने ढङ्गले किन हिँड्नुभयो? तपाईहरुको ब्युरोक्रेटिक मोडलमा नेपालको राजनीतिलाई चलाउने हो भने नेपाल थप पीडित हुन्छ, नेपाली जनताले थप पीडा भोग्नुपर्छ। त्यसैले मैले आज तपाईहरु समक्ष यो कार्यविधि फिर्ता लिनलाई यो च्यातचुत पारेर एउटा मेसेज हामी दिन चाहन्छौँ र यो मेसेजले के भन्छ भने यो कार्यविधि मुर्दाबाद, हामी यो कार्यविधि मान्दैनौँ, यसमा थप छलफल कार्यविधि चाहिन्छ भने थप छलफल गरौँ र राजनीतिक दलहरू आफ्नो विचार लिएर जान स्वतन्त्रतापूर्वक जनताको बीचमा जान पाउँछन्। ब्युरोक्रेटिक म्यानेजमेन्टमा राजनीतिक दलहरूलाई राख्नु हुँदैन, यो लोकतन्त्रको अभिमत हो। र अर्को कुरो, हामीले राजनीतिक दल सम्बन्धी एउटा ऐन बनेको छ, त्यसको दुईटा कुरालाई म कन्डेम गर्न चाहन्छु। एउटा कुरो, धारा राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न एउटा विधेयक संसदमा दर्ता भएको छ। तपाईहरुले संसदमा दर्ता भएका विधेयकहरू हेर्नुभयो भने त्यसमा पाउनुहुन्छ। त्यसमा राजनीतिक दल सम्बन्धी ऐन 73 संशोधन गर्न बनेको विधेयक भनेर लेखेको छ। त्यसको दफा 38 मा एउटा व्यवस्था गरेको छ, राज्य कोषबाट राजनीतिक दललाई अनुदान उपलब्ध गराउने सम्बन्धमा भनेर। त्यसमा दुईटा कुरा उल्लेख गर्छ उसले। एउटा कुन के को निम्ति भनेर भन्दाखेरि निर्वाचन खर्चको निम्ति भनेर भन्छ। अर्को के को निम्ति पैसा उपलब्ध गराउने जनताको ट्याक्स भन्दा राजनीतिक दल सञ्चालनको लागि भनेर भन्छ। यो विधेयक हो, संसदमा दर्ता भएको छ। हामीले के भन्यौँ, त्यसो गर्दाखेरि हुन्छ के, देशमा संवैधानिक भ्रष्टाचार बढ्छ। तपाईले दलहरूलाई चल्नको लागि पैसा दिनुहुन्छ, एउटा दललाई महिनाको 10 लाख, 15 लाख, 20 लाख अफिस चलाउनलाई पैसा दिनुहुन्छ, निर्वाचन खर्च दिन थाल्नुहुन्छ। एकातिर जनता तुइनमा झुन्डिएर खोलो तरिरहेका छन्, तुइन बनाउने हैसियत छैन, सडक निर्माण गर्ने पैसा छैन, फ्लडले भिक्टिम भएको छन्, उपचार हुँदैन, तपाईका डाक्टरले अस्पतालहरूमा प्रयोग गर्ने उपकरण छैन, विद्यार्थीहरू भूमिमा बस्छन्, तपाईँ डेस्क बेन्च दिन सक्नुहुन्न। तर राजनीतिक दल सञ्चालन गर्नको लागि राजनीतिक नेतालाई ऐसाराम गर्नको निम्ति तपाईँ पैसा दिनुहुन्छ। यो कुन किसिमको जस्टिस हो? त्यसैले यो अन्याय, राज्य कोषमा जनताले पाइ पाइ गरेर जम्मा गरेको ट्याक्स तपाईँ खुरु खुरु राजनीतिक दललाई पाल्नलाई दिन पाउनुहुन्छ, के को निम्ति त्यो गरेको? एकातिर तपाईँ 25, 1 लाख, 5 लाख तपाईँ डोनेसन लिन पाउनुहुन्छ भन्नुहुन्छ, अर्कोतर्फ बल्ल बल्ल जनताले तिरेको कर, सडक बनाउनु पर्ने कर, बिजुलीको लागि तिरेको कर, क्यानल इरिगेसनको लागि सिंचाईको लागि तिरेको कर, स्कुल सञ्चालन होस् भनेर तिरेको कर, ती साना साना नानीहरूले लिटो खान पाउन् भनेर तिरेको कर, सडक मर्मत होस् भनेर तिरेको कर, अस्पतालमा बिरामीको उपचार होस् भनेर तिरेको कर, बच्चाहरूले पढ्ने स्कुलहरू बनुन् भनेर तिरेको कर तपाईँ राजनीतिक दलमा खर्च गर्नुहुन्छ। यो नैतिकता हो? हामी सुधारवादीले भन्नु यो गलत हो, यसो नगरौँ। काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई लाग्ला धनी होइन्छ, पैसाले भोट किन्न सकिन्छ, हामी राज्य कोषबाट पैसा लिन्छौँ, धनीमानीबाट पैसा लिन्छौँ, अनि प्रत्येकलाई 10,000, 15,000, 20,000 हामी पैसा दिन सक्छौँ भन्ने भ्रम यदि तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई छ भने साथीहरू तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस्। 21औं शताब्दीका जनता तपाईँको पैसा खान्छन् तर भोट तपाईँलाई दिँदैनन्, त्यो पनि विचार गर्नुहोस्। यो केवल मिसयुज बाहेक केही होइन। त्यसैले हामीले भन्यौँ दल सञ्चालन गर्न र निर्वाचनको लागि जुन पैसा दिन्छु भनेर विधेयक संसदमा छ, यो गलत हो, 101% गलत हो, यो फिर्ता लिनुपर्छ। यसले भ्रष्टाचारलाई बढावा दिन्छ, यसले दलहरूसँग सम्पूर्ण पैसा दलसँग केन्द्रीकृत हुन्छ, यसले व्यवस्था अस्थिर पार्छन्, दलहरूले नै व्यवस्था परिवर्तन गर्छन्, र आफ्नो अनुकूलमा व्यवस्था किनकि त्यसमा पैसा हुन्छ, पैसाले राजनीति चलखेल हुन थाल्छ र दलहरूले आफू अनुकूलको व्यवस्था ल्याउँदै जान्छन्, व्यवस्था परिवर्तन हुँदै जान्छ। यसले नेपालको राजनीतिक अस्थिरता बढेर जान्छ। हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। जति तपाईँले देशमा अस्थिर राजनीति गराउनु भयो त्यत्तिकै गरिबी बढेर जान्छ, जति राजनीतिक अस्थिरता भयो त्यत्तिकै बेरोजगारी बढेर जान्छ, महँगी बढेर जान्छ, अपराध बढेर जान्छ, कुकर्म बढेर जान्छ। त्यसैले हामीले भन्यौँ यो कुकर्मी बाटो राजनीतिक दलले नलिउन्, यिनीहरू सुध्रिउन् भन्ने हाम्रो आग्रह छ। त्यस्तै तपाईँले अघि नै डाक्टर सुशीलले व्याख्या गर्नुभयो लामो, बोधराजीले लामो व्याख्या गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिँदै चार किसिमले नेपालमा राजनीतिक दल राष्ट्रिय दललाई रोकेको छ। एउटा 3% भोट खसेको भोट, समानुपातिकमा खसेको भोट 3% प्रत्येक दलले ल्याउनै पर्छ। त्यही भोट काफी हो, त्यही भोट धेरै हो, त्यसले मात्रै पुग्दैन। मानौ कुनै दलले 3% भोट ल्यायो, त्यसले मात्रै राष्ट्रिय दल हुन पाउँदैन। 70% क्यान्डिडेट पनि दिनुपर्छ। फेरि यो दुइटै पुरा भयो, 165 सिटमा 70% क्यान्डिडेट दिनै पर्छ। त्यसो गर्दाखेरि लगभग 100 जना क्यान्डिडेट देशभरि दिनै पर्छ। त्यो दुईटा पुरा गर्यो कुनै दलले, त्यतिले मात्रै पुग्दैन। तीनवटा प्रोभिन्समा कम्तीमा एउटाको दरले 3 जनाले चुनाव जित्नै पर्छ। प्रोभिन्सियल के अरे हेटौँडामा जित्नु पर्यो अथवा बुटवलको सरकारमा जित्नु पर्यो, अर्थात् विराटनगरको संसदमा जित्नै पर्यो। तीनटा संसद यो के प्रदेशमा 3टा सदस्य जित्नै पर्छ। ल त्यो पनि गरेछ कुनै दलले भने चौथो एउटा ब्यारियर छ। त्यो ब्यारियरले के भन्यो भने लोकल लेभलमा 80% समिति बन्नुपर्छ। त्यो भनेको के हो? 753वटा लोकल निकायहरू, लोकल गभर्मेन्टहरू छन्, त्यसको 80% भनेको लगभग 500वटा निकायमा उसको समिति हुनुपर्छ त्यो पार्टीको। Can you imagine? यो सबैले गर्न सक्छन्। त्यसैले काङ्ग्रेस र एमाले भन्ठानेका छन्, साथी हो अहिले त कम्फर्ट जोनमा हामी बस्छौँ नि, यो नियम लागू गरिदिएपछि त यो नियमले त अरू कोही पनि बन्दैनन्, काङ्ग्रेस र एमाले बाहेक राष्ट्रिय पार्टी कोही बन्दैनन्। यसो भनेपछि हामीलाई कम्फर्ट हुन्छ, हाई सन्चो हुन्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यो सपनाबाट बिउजिनुहोस् काङ्ग्रेस एमालेका साथीहरू। डेमोक्रेसी भनेको आज काङ्ग्रेस र एमाले छ, भोलि अर्को पार्टी आउँछ। Out of the box thinking गर्ने मान्छे पनि नेपालमा थुप्रै भइसकेका छन्। यदि दुईवटा राजनीतिक दलले पालो पिलो हामी मात्रै शासन गर्ने यो देशमा भन्ने सोचेको छ भने मैले त भन्ने गरेका छैन बङ्गलादेश बन्छ, मैले त भन्ने गरेका छैन श्रीलङ्का बन्छ। साथीहरू, तपाईँहरू त्यतै नै जानुपर्छ। त्यही दिशातिर नेपालको राजनीति दुई दलीय तानाशाही भयो भने त्यतैतिर जान्छ नेपालको राजनीति। त्यसैले अहिले कम्फर्ट जोन फिल गर्नु होला तपाईँहरूले। काङ्ग्रेस र एमाले कम्फर्ट जोन फिल गरेको हो भने बिउजिनुहोस्, यो तपाईँहरूलाई भारी पर्छ। त्यसैले अरूलाई आउनै नदिने, अरू विचारहरू खेल्नै नदिने यदि तपाईँहरूले सोच्नु भएको छ भने यो दिवा सपनाबाट काङ्ग्रेस एमालेहरू मुक्त हुनलाई म आग्रह गर्दै हामीले यो थ्रेसहोल्ड पोलिसीलाई असाध्यै कडाइका साथ जुन सरकारले ल्याउन चाहेको छ यसको हामीले घोर भर्त्सना गर्छौँ। यो विधेयकमा काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा के कति दलहरू छन् संसदमा, तिनले छलफल गरून् र यो विधेयक फिर्ता ल्याउन् भन्ने आग्रह गर्न चाहन्छु। र हामीलाई सुधार आन्दोलनको तर्फबाट हामीले आफ्ना विचारहरू, खास गरिकन वैधानिक विचारहरू, हामी वैधानिक सङ्गठनको भएको नाताले वैधानिक विचारहरू, कोर्स करेक्सनका वैधानिक उपायहरू सरकार, समाज, नागरिक समाज, मिडियालाई आफ्नो धारणाहरू व्यक्त गर्दै आएका छौँ। हामीलाई तपाईँहरूले साथ दिँदै आउनु भएको छ। यसमा तपाईँहरूलाई म धेरै धन्यवाद दिँदै रिफर्म मुभमेन्टको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिँदै आफ्नो भनाइलाई यी समाप्त गर्छु। धन्यवाद, नमस्कार।
हजुरहरूलाई पनि आजबाट मैले पत्रकार भन्न छोडिदिएँ। प्रश्न विशेषज्ञज्यूहरूको लागि हामी स्वागत गर्न चाहन्छौँ। हामीले जति मिठो आन्सर दिन सक्यौँ, जति जटिल आन्सरहरू दियौँ, क्वेसन पनि त जटिलै होला नि।
जटिलै क्वेसन सोध्नु भएको हुनाले तपाईँहरूलाई पनि हामी प्रश्न विशेषज्ञ भनेर सम्बोधन गरौँ भन्ने लागेको छ र प्रश्न विशेषज्ञहरूलाई स्वागत छ। सरकारी अनुदानले चल्ने गरी सरकारले दलहरूलाई राज्य कोषबाट पैसा हाल्ने कार्यक्रम लिएर आउने कानुन बनाउँदैछ। यसको होमवर्क हुँदैछ, हुँदै गर्दा हामीलाई विरोध गर्नु परेको छ। तपाईँ हामीलाई लाग्छ कि यो सरकार हाम्रो के हो? धेरैले भनेको सुन्छु अभिभावक, सरकार हाम्रो नेतृत्व गरिरहेका छौँ भनेर भन्छ। यसले दिनानुदिन आफू अनुकूल निर्णय जनता अनुकूल नगरेर आफ्नो दल अथवा आफू अनुकूल निर्णयहरू कानुनहरू बनाउँदै अगाडि बढ्दै गरेको देख्दा यो सरकारलाई मैले सरकार भन्दिनँ, अभिभावक चाहिँ भन्दैन, अभिभावक त हुँदै होइन। यिनले भने कि व्यवस्थाको नाम लोकतन्त्र हुनु भएन, यो बहुदलीय शासन प्रणाली भनौँ भनेदेखि बरु पत्याउँछु। वास्तवमा यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादी व्यवस्था भएको हुनाले यसलाई कुनै व्यवस्था भनिँदैन, वैधानिक सामन्तवादी व्यवस्था हो। यसमा चाहिँ विधि पुऱ्याएर जनता ठगेर आफू मोटाइन्छ, चाहे स्वास्थ्यबाट ठगेर, चाहे शिक्षाबाट ठगेर, चाहे अत के करको मूल्यमा जनतालाई शोषण गरेर, चाहे तपाईँको वित्तीय संस्थाका नाममा वैधानिक ठेकी काटेर, यसरी ठगेर आफू मोटाउने र आफूले खाने काम गर्ने भएको हुनाले यो सरकार लोकतन्त्र भनिन्छ भने यो सरकार होइन। लोकतन्त्र हो भने यो अभिभावक होइन, हाम्रो खेतालो हो। हामीले प्रतिनिधि पठाएको काम हराएर यो काम गरेस् भनेर पठाएको र काम गर्न मात्रै पठाएको भए चाहिँ र काम गरिदिएको भए चाहिँ हामीलाई सहयोग गरेको हुन्थ्यो, माननीय हुन्थ्यो। तलब पनि खाएको हुनाले खेतालो हो। सेवा सुविधा लिइसके पछाडि दिउँसोको खाजा, दिनभरिको ज्याला, बिहान बेलुकाको खाना पनि खुवाइन्छ भने दिनभरिको लागि नियुक्ति गरिएको खेतालो हो। र यो खेतालोलाई हामीले अभिभावक भनिराख्नु जरुरत छैन। खेतालाले सही मानेमा काम गर्छ कि गर्दैन, जे कामले बोलाएको हो त्यो काम गर्छ कि गर्दैन हो, त्यो कामको लागि खेतालालाई हामीले खबरदारी गर्नुपर्छ। त्यो खबरदारी गर्दै हामीले यो विरोध कार्यक्रम राखेका हौँ। यो सरकारलाई यस्ता कानुनहरू बनाएको देख्दै गर्दाखेरि जनता अभिभावक भन्छन्, म भन्छु यो घरपालुवा डाका हो, यो सरकार होइन, यो मेरो घरपालुवा डाका हो। किनभने हामीहरूबाट हाम्रो रकम करको शीर्षकबाट डकैत गर्छ, त्यो पैसा आफू अनुकूल खर्च गर्छ, अलिअलि विकास गरेको विदेशी ऋण लिएर आइदिएर खाल्लो नपुरिकन तेरो विकास मैले गरेँ भनेर त्यसैमा बिजनेस गरेर 40% नाफा खान्छ। अनि हामीले तिरेको कर जति तलब र भत्तामा सिद्धियो भन्छ, होइन? यो भएको हुनाले जताततैबाट लुण्याको हुनाले मेरो सरकार नभएर यो हामीमाथि डकैत गर्ने डाका हो। त्यसकारण हाम्रै भोटले जित्या हुनाले घर पालुवा डाका, घर पालुवा आफैले पाले हो नि त, आफ्नै सरकार भनेर दिएछ, इजाजत दिएछ, स्वीकृति लिएर गइन्छ, सबै गरेको छ नि त। यो घर पालुवा डाका नै भयो। यो डाका डकैत गर्नबाट रोक्नु पर्यो। अब यिनीहरूको उद्देश्य के हो भने राज्यबाट, कारण चाहिँ अर्कै छ है फेरि, राज्यबाट करको पैसाबाट दल चलाउने, उनीहरूका दललाई पहिलेदेखि राष्ट्रिय पार्टी भनेर मोटो रकम छुटाउने भयो। नयाँ मान्छे छ, पैसा हुँदैन, उनीहरूको पैसा त राज्य कोषको पैसा, अनि अर्को नयाँ दल र नयाँ मान्छेहरू नआउन् भन्ने उद्देश्यका साथ आफू आर्थिक रूपले मजबुत हुनका निम्ति सरकारले यो विधेयक लिएर आउन खोजेको हो, पहिलो कुरो। दोस्रो कुरो, छलफलै भएको छ भने छलफलमा अर्को पनि प्रसङ्ग उठेको हुनसक्छ। के प्रसङ्ग भने, ए हजुर अब त बर्बाद भयो, हामीलाई त डुबाए, बाहिर आजभोलि भ्रष्टाचारको यति पहिरो लाग्छ कि सानो केस एउटा टेलिफोन भेट्टाए पनि बर्बादै हुने भयो, जाहिरै जाने भयो। के गर्ने अब?
अब घुस नखाउन त, भ्रष्टाचार नगरौँ त भन्ने प्रस्ताव राखे। भ्रष्टाचार नगरे कसरी चुनाव जित्ने, अर्को प्रश्न उठ्यो। त्यसकारण अब भ्रष्टाचार नगर्ने, सिधै कानुन बनाएर राज्य कोष लुट्ने, पार्टीमा हाल्ने, आफू जित्ने, अरू पैसा नभएकाहरूलाई गोजीको पैसाले त कोही जित्दैन। जस्तो अहिलेका हामीसँग प्रमुख अतिथि हुनुहुन्छ अर्थविद गोपीलाल नेउपानेज्यू। दाजुलाई अहिलेको सिस्टम अन्तर्गत आपत्ति त छैन होला नि दाजु, 1.5-2 रोपनी जग्गा बेच्दाखेरि 5-7 करोड आउँछ। राजदूत हुनु पर्यो भनेदेखि त्यो 7 करोड रुपियाँ पैसा बुझाइदिएर अहिलेको चलन अन्तर्गत राजदूत भएर गइदिनु भयो भने दाजु ज्यान गए नि जानुहुन्न। किन थाहा छ? दाजुको 1.5 रोपनी जग्गा बेचेर राजदूत भएको, सरकार ढल्या भोलिपल्ट फर्केर आउनुपर्छ, उताबाट कमाइ गतिलोसँग आएन भने बेकार 1.5 रोपनी खेत हिँड्छ। त्यसकारण दाजु घुस खुवाएर राजदूत हुन जानुहुन्न। एक। दोस्रो, गइहाल्नु भयो भने पनि कमाएर फर्केर आउँदाखेरि जग्गाको मूल्य 12 करोड पुगिसकेको हुन्छ, उताबाट 3 करोड थपेर ल्याउँदा 2 करोड घाटा लाग्छ। अर्थविद हुनुहुन्छ, हिसाब गर्नुहुन्छ, त्यसकारण जानुहुन्न। तर एउटा सचिव चाहिँ ग्यारेन्टी जान्छ। दाजुलाई 5 करोडको अफरको ठाउँमा त्यो एउटा सचिव 10 करोड रुपियाँ दिएर पनि जान्छ। कुलिङ पिरियड भनेको छ नि, हटाउनु परेको कारण यही हो। कार्यरत सचिवलाई राजदूत बनाइदिन्छु भनौँ भने उसले 10 करोड रुपियाँ परे नै हालिदिन्छ। कसरी हाल्छ थाहा छ? उसले 2 महिना मात्रै टिको र 2 महिनामा 1.5 करोड कमायो भने 1.5 करोड नाफा हुन्छ, 10 करोड घुस खुवाएर जाँदाखेरि। कस्तो राम्रो हिसाब छ हेर्नुहोस् है, कति राम्रो र सजिलो हिसाब छ। किन गर्छ भने ऊ सचिव छ गिरेको भने अब तँलाई राजदूत बनाइदिन्छु भने पछाडि उसले सर्लक्क लिस्ट उठाउँछ, माफिया को दाजु, बिचौलिया को, अनि तस्कर को, चिन्नी को, उयो ढ्याक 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 फोन गर्छ। हजुर मेरो राजदूत भएर जाने कार्यक्रम छ, मन्त्रीज्यूसँग भेटघाट गर्नुपर्ने छ, हजुरहरूले अब इन्सुरेन्स प्रिमियम बुझाउने बेला भयो, हजुर 10-12 करोड जति चाहिने भयो भनिदिन्छ, 12-15 करोडकै अफर राखिदिन्छ। अनि बहालवाला कर्मचारी ऊ सचिव छ भने भोलि फाइल खोल्देला तान्देला, डर लागिहाल्छ। अब भनिहाल्छ नि, आप किन आत्तिएका, हम सब मिलेर मद्दत गर्देगा, होइन है? अनि माफियाहरूले के गर्छन्, सर्लक्क 2 करोड हस् म हजुर, 5 करोड म हालिदिन्छु, म 1.5 करोड हजुर, हजुर मलाई गाह्रो छ 50 लाख भन्दा भन्दै 15 करोड उठ्छ। कहाँबाट उठ्यो? ती बिचौलियाहरूबाट, ती तस्करहरूबाट र ती माफियाहरूबाट पैसा उठ्छ। उनीहरूले तुरुन्तै दिन्छन्। सो रकम लिएर गएर मन्त्रीज्यूलाई दिने हो, घरको थोडी हो र। यता खेत बेचे हो त माफियासँग उठाएको, स्यार्ल्याक्क उठाएको पैसा लिएर गएर 10 करोड हाल्थ्यो पछाडि। अब मैले अहिले भनेको ठाउँ आयो कि आएन? 2 महिना मात्रै टेकियो र 1.5 करोड कमायो भने नि 100% नाफा। अझ 12 करोड उठ्यो भने त मन्त्रीलाई 10 करोड दिने हो, 2 करोड त नियुक्ति पत्र लिँदै 2 करोड नाफा हुन्छ। हाइड्रो पावरमा लगानी गरे 11 करोडमा 1 मेगावाट उठ्छ, 22 करोड रुपियाँ बराबरको बिल बनाउने हो, 70% ब्याङ्कसँग ऋण होइन, 30% गाउँलेलाई सेयर, 22 उठ्छ, बन्छ 11मा, 11 बन्दै नाफा छ, त्यसमाथि 70% सेयरको साउ पनि आफै। के आनन्द छ देशमा। आर्थिक रूपमा आर्थिक घोटाला अति भयो। यस्ता व्याख्याहरू, यस्ता घटनाहरू बताउँदै जाने हो भनेदेखि बताउँदै गइन्छ। तपाईँहरूको क्यामेराको ब्याट्री सिद्धिएला होइन, मेरो पेटमा भोक लागेर मलाई रिँगटा चल्ला, तर मेरो बोलीलाई रोकिने ठाउँ छैन। त्यति व्यथिति छ, सिद्धिँदैन मेरो मुखबाट यी बोल्नलाई। त्यसकारण सरकार दिनानुदिन नयाँ नयाँ तरिकाले राज्य दोहन गर्ने हिसाबले अगाडि बढेको छ। यो कुनै पनि हालतमा हामीहरूले अहिलेदेखि सजग गर्नुपर्छ। यिनका दल खोल्नका निम्ति, यिनका दल सञ्चालनका निम्ति राज्यको साधारण खर्च लाग्ने सार्वजनिक खातालाई बोझ हुने कार्यक्रम कुनै पनि स्वीकार्य हुने छैन। यसको लागि हामीले कतिसम्म हाम्रो सङ्घर्षले भ्याउँछ, अन्तिम क्षणसम्म हामी लड्छौँ।
र निर्वाचन नीति यिनीहरूको खराब छ। यिनीहरूको अर्को एउटा प्रश्न उठिरहेको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली सरकारले पैसा पार्टीलाई हालिदिने भनेको छ। कसले भने थाहा छ? पूर्ण समानुपातिक यो नानी दाहाल ग्यारेन्टी चुनावमा गएर जित्दिनँ भने विश्वास भएको मान्छेले भने। समानुपातिकमा एक नम्बरमा राख्न पाइहालिन्छ, 3 लाख भोट आएको पछाडि होइन, राष्ट्रिय पार्टी हुने बित्तिकै सिद्धिहाल्यो, सिद्धिहाल्यो, खान पायो होइन। त्यो खानालाई आफ्नो सदस्यता नहटोस् भनेर यिनीहरूले त्यो खोज्या हुन्। त्यसकारण अङ्कुश चाहिन्छ, निरङ्कुशको अन्त्य गर्नुपर्छ, नोट र भोटलाई छुट्याउनुपर्छ, समाजसेवीहरूलाई समाजसेवा गर्ने अवसर दिनुपर्छ, राज्यको कोषबाट दल चलाउन पैसा दिनु हुँदैन भन्दै म यहाँहरूलाई स्वागत गर्दै, स्वागत छ भन्दै हाम्रा प्रमुख अतिथिज्यूहरूका कुराहरूलाई अगाडि बढाइदिनु हुनेछ र जनताको माझमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।